Hello guys, welcome back to my YouTube channel.
Welcome back to Jyoti Thakur भन न, ज्योति थगरको युट्युब च्यानलमा स्वागत छ भन्न।
तपाईँहरूलाई ज्योति तामाङको युट्युब च्यानलमा स्वागत छ। अब चाहिँ हामी यहाँ थङ्गुजेटबाट निस्किँदैछौँ गतलाङको यात्रा। यहाँ चाहिँ हाम्रो ज्योति रहेको छ, उसलाई चाहिँ गाडी लाग्छ, त्यही भएर मैले भ्लग बनाउँदैछु।
हेर्न सक्नुहुन्छ,
हामी चाहिँ हेर्न सक्नुहुन्छ, मैले बोलेँ नि उसले बोले नि एउटै हो। हामी गाडी ठुलो भएर नअटिरहेछ। हाम्रो ज्योति चाहिँ यही हो, हेर्न सक्नुहुन्छ, राम्री ब्युटिफुल हुनुहुन्छ।
यही हो। हामीहरू कहाँ कता किन जान लागेको भनिदेऊ न।
हामीहरू चाहिँ नाटकको लागि जाँदैछौँ
नाटकको लागि जाँदैछौँ। कार्य गतलाङ जाँदैछौँ। हेलो मेरो गतलाङको साथीहरू, हामी तिमीहरूको गाउँतिर आउँदैछौँ।
गतलाङ भन्छ। के छ भाइ, ठिक छ? हाम्रो म्याम
हेलो गाइस, सबैजनालाई सब्सक्राइबर गरिदिनु, लाइक गरिदिनुहोस् होइन।
सबैजनाले चाहिँ ज्योति तामाङको युट्युब च्यानलमा सब्सक्राइब, लाइक, सब्सक्राइब गरिदिनु होला।
यहाँ मेरो युट्युब च्यानलमा पनि सब्सक्राइब गरिदिनु, टिआर प्रवेश डिलर छ।
हाम्रो रेडियो लाङटाङको म्याम पनि हुनुहुन्छ।
रेडियो लान्टाङ पनि युट्युब हेर्नु होला।
रेडियो लाङटाङको पेजहरू नि, युट्युबहरू नि, युट्युब च्यानलहरू नि हेरिदिनु होला तपाईँहरूले।
साथीहरू, हामी गतलाङ पुगिसकेका छौँ। सो हामी गतलाङको अझै तल्लो फेदमा छौँ, यता माथि चाहिँ गतलाङ भिलेज हो। सो हामीहरू चाहिँ यतै सायद नाटक यतै गर्ने होला। उता हाम्रो सर म्यामहरू अनि भाइहरू छन्।
मलाई नि भाइ भनिदिनु ल।
होइन, मैले ऊ भाइलाई हो कि। सो हामीहरू चाहिँ अब म त एकदमै खुसी छु, एक्साइटमेन्ट छु अनि नयाँ ठाउँमा आइपुगेको छौँ। अनि एक्सपिरियन्स एकदम राम्रो छ हाम्रो चाहिँ। अब यता नाटक देखाएर अनि फेरि अर्को ठाउँमा जानुपर्ने हुन्छ क्या, केही एक हप्ता जति पनि टाइम लाग्दैन होला बोकन। अनि त्यसपछि मेरो आजको भिडियो चाहिँ राम्रोसँग मतलब भ्लग सुरु गरेकै थिएन मैले। म चाहिँ अलि त्यस्तै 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 भयो, त्यही भएर अनि अलिअलि साथीहरूले बोलेको क्लिपहरू जोडिदिएको मैले। अनि अब अरू भ्लग त अब तपाईँहरूले हेर्नु होला, त्यो ठाउँ ठाउँमा बनाउनु भएको होला है हाम्रो भ्लग। मेरो अलि क्लिप क्लिप मात्र आउँछ, त्यही पनि हेरिदिनु होला। ओके बाई, हेर्दै गर्नु ल। हामीहरू चाहिँ हाम्रो के भन्छ अरे नाटक तलै हुन्छ होला भनेर सोचेको थियो, तर भएन। हामीहरू चाहिँ अलि के भन्छ अरे यो बस्तीको अलि भित्रै माथि माथि जानुपर्ने भयो, त्यही भएर हामी लाग्दैछौँ। ए यतै बिचमा के हो हेर्न सक्नुहुन्छ, उतै हुनुहुन्छ नि, हामी त्यही होला सायद। हेरौँ के हुन्छ कस्तो हुन्छ। त्यसो त के भनौँ होला अब। मैले गाडीमा यसो उल्टी सुल्टी हानिदिएको थियो कि, त्यही भएर त्यही गर्नुभएको छ म्यामले। कस्तो मजाले डान्स गरेको कि हाम्रो यता सुरु हुन लागिसक्यो, त्यही भएर गीत बजाइरहेको भएर क्या। उता हेर्नु न क्या इनर्जी डान्स।
सञ्जीव, कस्तो फिल भइरह?
हामीले कसरी जोगाउन सक्छौँ, हामीले वर्षौँदेखि पालेको वन चाहिँ कसरी जोगाउन सकिन्छ भन्ने विषयमा छलफल गर्न अथवा यहाँ सानो हामीले नाटक देखाउँछौँ।
ऊ चाहिँ मेरो तर एकदम नट्टी छ।
हामीसँग कलाकार भाइ बहिनीहरू पनि हुनुहुन्छ, कलाकार सरहरू पनि हुनुहुन्छ।
सर, कस्तो फिल भइरह?
त्यो नाटक देखाउन चाहिँ यहाँ आएका छौँ। नाटक हेरिसकेपछि कस्तो लागेको छ त्यसको बारेमा चाहिँ तपाईँहरूले भन्नुपर्छ है। ध्यान दिएर सुन्नु होला नाटक कस्तो लागेको छ
रियलकै पुलिस हो नि फेरि।
जीवन, कस्तो फिल भइरह?
त्यो चाहिँ एकछिनपछि तपाईँले हेरेर भन्नुपर्छ।
मलाई चाहिँ एकदम
अब भने हामी नाटक प्रस्तुत गर्छौँ।
यो चाहिँ अड फिल भइरहेछ, डर चाहिँ लागेको छैन, यो शब्दहरू अलिअलि अड्किन्छ कि त्यस्तै, अरू त त्यस्तै हो, म मान्छे खतरा हो।
हाम्रो कलाकार साथीहरू रेडी भइसक्नु भएको छ।
मान्छे मात्र खतरा भएर भएन नि त, होइन?
लो, बेस्ट अफ लक। Best of luck.
उमेर विकास भयो।
कस्तो फिल भइरह भाइ?
हामीले नाटक चाहिँ बारीमा के घुसियाहरू पोलिन्छ, त्यसपछि वनमा आगो लाग्छ, वनमा आगो लागिसके।
ठिकै के भन्ने, अब हामी सबैको फर्स्ट हो। अब के हुन्छ हेर, यो हाम्रो फर्स्ट हो। यसमा अब।
राम्रो भएन भने हामी अर्को ठाउँमा गएर पनि राम्रो
एकजनाको घरको
पैसा राम्रो भयो भने धेरै
गर्ने छौँ,
छोराको
पाउँछ।
आफ्नो बेस्ट दिन्छौँ हामी।
गोठन घरै जल्न खोज्छ त्यसलाई।
होइन, यतिखेर कतै जान लाग्नु भएको? रात पनि पर्न लागिसक्यो, खल्तीमा पनि लाइटर बोक्नु भएछ, हतियार नाम पनि बोक्नु भएछ, घाँस चढ्दै हिँड्नुभयो कि क्या हो?
के गर्नु, दिनमा लागेको आगोले बारीको डढेलो लाउन नमिल्ने, त्यही भएर लाइटर लिएर हिँडेको नि। बेलुका आउँदाखेरि यसो बाख्राहरूलाई स्याउला पनि ल्याउनु पर्यो।
हामीहरूको नाटक सक्यो।
मेरो घर पश्चिम हो, मलाई यहाँको भाषा आउँदैन, नेपाली त म प्रष्टै बोल्छु।
कस्तो अनुभव भयो ठुलेजीलाई? अलि यता दायाँ बायाँ भयो, केही छैन, हाम्रो फर्स्ट टाइम थियो होइन त?
मैले एउटा आगलागी सम्बन्धी मुक्तक लेखेको छु जुन यहाँहरूमाझ प्रस्तुत गर्न चाहन्छु।
Thank you so much. उसले नै हाम्रो क्यामराम्यान बनाइदिएको हो क्या, क्यामराम्यान उनी हो। अनि विकासले नि राम्रै गरेछ। हामी अब हामी के अर्को ठाउँमा रेस्ट लिनेछु।
नखोज नुन खुर्सानी
अनि
अलि नराम्रो।
घाउमा जान सक्छ, नखोज चलाउन नुन खुर्सानी घाउमा जान सक्छ, शिर छाम्न नपाए एक्कासी पाउमा जान सक्छ।
मान्छेहरू चाहिँ हामीले सोचेको भन्दा पनि भयो, हामीलाई खुसी लाग्यो, हेर्नु होला। वाह
वाह वाह वाह वाह।
वाह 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 वाह।
चलाउन नखोज नुन खुर्सानी घाउमा जान सक्छ, शिर छाम्न नपाए एक्कासी पाउमा जान सक्छ।
ए यस्तै हो पुलिस दाइ त अब साइरी हान्दै हुनुहुन्छ क्या।
आगलागीलाई अझै ख्याल।
नाटक सकेर हामी अब निस्केको, अगाडि साथीहरू गइसक्यो, म चाहिँ पछि पछि। हाम्रो नाटक ठिकै भएको छौँ।
नमस्ते नमस्ते सुरेशजी, कता हजुर?
सो अब हामी मस्जिदमा जान्छौँ अनि त्यता पनि नाटक देखाउँछौँ। अब नाटकको सबै भिडियो त हाम्रो देखाउन अलि नमिल्ला, किन भन्दाखेरि भिडियो त बनाएको छ। अब तपाईँहरूले भन्नुभयो भने यसो कमेन्टमा भन्नु होला, चाहियो भने म अपलोड गर्नेछु। ठिकै छ। खतरा हावा चल्ने रहेछ यतातिर त। वाउ। सुन है, यहाँबाट मेरो साथीहरू यता गतलाङको साथीहरूले मेरो भिडियो हेरिरहेको छ भने यतातिर हामीले घर चिनेन, के गर्ने अब थाहा हुनु पर्यो। अब आफ्नो साथी यता गतलाङमा आएर नि फर्किन लागिसक्यो होइन, साथीहरू कता कता काठमाडौँतिर बस्ने।
पछाडि एउटा राति देखाएको छ तिमी त्यो वडासम्म जाउँ भनौँ अनि उता देखाउने भनेर मात्रै भएन नि, हल्ला मान्छे लिएर लानुपर्छ।
हामी गतलाङको पछि सेकेन्ड नाटक रहेछ, कता थाङमस्जिद भन्ने ठाउँ रहेछ। सो सेकेन्ड चोटिको हाम्रो नाटक यहाँ हुँदैछ।
ठुलो छोरा भन्नु
अब सबै त के होइन, तर यता मान्छेहरू भेला भइसकेका छ, थोरै थोरै हुँदै हेर्नु होला, आउँदैछन् आउँदैछन् आउँदैछन्।
छैन, थोरै
अनि हामीहरू चाहिँ अहिले यहाँ पनि नाटक देखाउनु पर्ने छ। सो अहिलेको भन्दा अहिले बेटर होस् भन्ने चाहन्छु। त्यही हो। अनि त्यो चाहिँ यता सकेर हामी फेरि अर्को ठाउँमा जान्छौँ। हामीहरू अहिले चटपटे खाँदैछौँ। हामी चाहिँ अहिले धुन्चेमा छौँ। सो हामी के भन्छ अरे, अघि कहाँ हामीले नाटक गरेको ठाउँ के अरे नाम?
गतलाङ
गतलाङ पछिको
रामचे चिलिमे।
थाङमचेतबाट बेलुका बेलुका आइपुगेको। अनि यसो बाहिरतिर रातिको भ्यू हेर्न निस्केको। अनि त्यतिखेर चटपटे पनि खाइदियौँ हामीले। केटाहरू चाहिँ उता कतातिर गयो हो। यहाँ हामीहरू मात्र छौँ, चटपटे खाँदैछौँ। एकछिन यसो रमाइलो गरेको बाहिरतिर। त्यही हो। हामी चाहिँ चटपटे सटपटे खाएर अनि यसो बजारतिर हिँडेको, धुन्चे बजारको रातिको भ्यू हेरेको। अनि बिहानको भ्यू त भोलि नै देख्ला, केही छैन। अनि म्यामहरू चाहिँ पछाडि आउँदै हुनुहुन्छ। अनि हामी दुईजना, ऊ र मनिता र म चाहिँ अगाडितिर। मेरो चाहिँ फर्स्ट टाइम हो धुन्चे।
मेरो नि फर्स्ट टाइम हो।
खासमा हामीले अब यसरी सोचेको थियौँ, धुन्चे चाहिँ एकपल्ट चाहिँ जसरी नै जान्छु, कतिखेर भन्दाखेरि नागरिकता बनाउने बेला, तर त्योभन्दा अगाडि नै आइपुग्यो। सो ठिकै छ। हामीहरू चाहिँ
घुम्नु पायो फ्रीमा फेरि।
हावा खान आएको, हावा। हामीहरू चाहिँ अहिले खाना खाँदैछौँ। देख्न सक्नुहुन्छ मासु भात, कुखुराको मासु, यता छन् मासु, यता छ दाल। 5 स्टार होटलभन्दा कम छैन यता। यता अरूहरू सबैजना खाना खाँदै हुनुहुन्छ। उहाँ पनि उहाँ हुनुहुन्छ। खाना मिठो छ?
मजाले।
खै मासै छैन त तिम्रो, मासु लभर परेको के हो? आउने बित्तिकै मासु सब खाइदिने। म नि त्यस्तै पऱ्यो। खाना खान्छु है। सो अहिले चाहिँ हामीहरू खाना खाएर रेस्ट गर्दैछौँ।
अनि आजको दिनको हाम्रो नाटक चाहिँ कता कता भयो भनेर तपाईँहरूले देखिसक्नु भएको छ। सो हामी भोलि पनि हाम्रो नाटक हुन्छ ठाउँ ठाउँमा, अनि बेलुका चाहिँ घरमा पुगिन्छ। सो भोलिको चाहिँ मेरो छुट्टै भ्लग आउँछ, आउँछ नै, तपाईँहरूले त्यो पनि अब हेर्नुहुन्छ नै। सो मेरो चाहिँ भ्लगको अब आज गरेको सायद भोलितिर अपलोड हुन्छ होला, भोलिको पर्सितिर अपलोड हुन्छ होला। सो त्यही पनि हेरिदिनु होला। अनि मलाई चाहिँ अलिकति गाह्रो पनि भइरहेको छ, केही छैन। सो आजको भ्लग चाहिँ मैले यतै इन्ड गर्न लागेको। सो इन्ड गरेँ है त, बाई। भोलिको भ्लग पनि हेर्नु होला।